सूर्य नेपाल गल्फ टुर 2025-26 को पहिलो प्रतिस्पर्धा सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन साबिक विजेता एमेच्योर राहुल विश्वकर्मा 5 स्ट्रोकले शीर्ष स्थानमा रहेका छन्। गोकर्ण गल्फ क्लबमा राहुलले 6 अन्डर 66 को उत्कृष्ट स्कोरमा प्रोफेसनल खेलाडी जयराम श्रेष्ठलाई 5 स्ट्रोकको पछि पारेका हुन्। जयराम 1 अन्डर 71 को स्कोरमा दोस्रो स्थानमा छन्। अर्का एमेच्योर साम डौबलार्ड इभन पार 72 सहित तेस्रो स्थानमा रहे। 1 ओभर 73 को स्कोरमा भुवन कुमार रोका, सबिन सापकोटा, भुवन नगरकोटी, दिनेश प्रजापति, प्रदीप कुमार लामा र एमेच्योर फुन्सो नोर्बु लामाले संयुक्त रूपमा चौथो स्थान बाँडे। यसैगरी 2 ओभर 74 को स्कोरमा बलभद्र राई, तोरण विक्रम शाही, दीपक मगर, टासी घले र एमेच्योर कवि थापा संयुक्त रूपमा दशौं स्थानमा रहेका छन्। टासीले पाँचौं होलमा होल इन वानको सफलता प्राप्त गरे। दिनको उत्कृष्ट स्कोर कार्ड निकाल्ने क्रममा राहुलले फ्रन्ट र ब्याक 9 दुवै 3 अन्डर 33मा सकाए। उनले दोस्रो, तेस्रो, पाँचौं र सातौं होलमा बर्डी प्रहार गर्दा आठौं होलमा एक सट खेर फाले। यसपछि दशौं, बाह्रौं र पन्ध्रौं होलमा पनि बर्डीको सफलता प्राप्त गरे। जयरामले दिनको सुरुवात बोगीबाट गरे। यसपछि सातौं र आठौं होलमा बर्डी प्रहार गर्दै फ्रन्ट लाइन 1 अन्डर 35मा सकाए। एमेच्योर सामले तेस्रो र नवौं होलमा बर्डी प्रहार गरे पनि सातौं होलमा बोगी र चौथो होलमा डबल बोगीको सामना गरे। आज शीर्ष 18 प्रोफेसनल र एमेच्योर खेलाडीले कट बनाउनेछन्। उनीहरूबीच अन्तिम 2 दिन उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। 72 होलको प्रतिस्पर्धामा 37 प्रोफेसनल र 26 एमेच्योर गरी कुल 63 खेलाडी सहभागी छन्। उपाधि विजेताले 1,70,000, उपविजेताले 1,25,000, तेस्रो हुनेले 1 लाख रुपैयाँ, चौथोले 82,000 रुपैयाँ र पाँचौं हुने खेलाडीले 72,000 प्राप्त गर्नेछन्।